Guys, welcome to my vlog. आज तपाईहरुलाई म आज है स्पेसल भ्लग देखाउन गइरहेको छु याङयाङ साउथ सिक्किम है। याङयाङको आज हेलिपेडमा म आएको छु र तपाईहरुलाई आज देखाउने छु याङयाङ हेलिपेड आज कस्तो छ है। याङयाङ हेलिपेडमा टुरिज्मको क्षेत्रमा कति राम्रो अगाडि भइरहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ। आजको यहाँ यति राम्रो राम्रो तपाईहरुलाई आजको हेलिपेडको भ्यूहरू तपाईहरुलाई देखाउने छु। तपाईहरुले मेरो जति भिडियोहरूलाई तपाईहरुले हेरेर माया दिनुहोला, सपोर्ट दिनुहोला र जसले पनि जति पनि तपाईहरु याङयाङ आउनुभएको छैन भने भिजिट गर्नुहोस्। याङयाङ आउँदाखेरि अवश्य तपाईहरुले याङयाङको यो जुन चाहिँ टुरिज्महरू छ, यो जुन चाहिँ यो पोखरीहरू छ, तपाईहरुले यहाँ आएर मनोरञ्जन गर्न सक्नुहुन्छ है। तपाईहरुले एकदम आएर हेर्न सक्नुहुन्छ। एकदम यहाँ चाहिँ यति राम्रो राम्रो भ्यूहरू छ है, घुम्नुको लागि एकदम राम्रो छ, टुरिज्मको क्षेत्रमा एकदम राम्रो छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ पोखरी छ, अहिले अलिकति पानी सानो छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ,
रेडी भन्यो नि, यसको छ्याकै गर्दैन।
याङयाङ हेलिपेड तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरु जति पनि आउनु भएको छैन है, आउन सक्नुहुन्छ याङयाङ हेलिपेडमा। तपाईहरुलाई म भ्यू देखाउने छु, हेर्नुहोस् है त। याङयाङ हेलिपेड पोखरी यति राम्रो छ। टुरिज्मको क्षेत्रमा चाहिँ हाम्रो याङयाङ एकदम है दिनदिनै प्रमोट भइरहेको छ, एकदम यति राम्रो भइरहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। जति जति बेला म याङयाङ आउने गर्छु है, यो ठाउँ मलाई मजाको लाग्छ, पिस लाग्छ र यसमा भिडियो फोटोहरू तपाईहरु माझमा देखाउने गर्छु। तपाईहरुले हेर्न सक्नुहुन्छ याङयाङ हेलिपेडको जुन चाहिँ यहाँ तपाईहरुले पोखरीहरू पनि हेर्न सक्नुहुन्छ। राम्रो दिन भइरहेको छ, अहिले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। एकदम तपाईहरुलाई देखाउने छु जुन चाहिँ पोखरी, यहाँ होमस्टेहरू, सानो सानो होमस्टेहरू छ। तपाईहरुले यहाँको जुन पोखरीहरू पनि हेर्न सक्नुहुनेछ, एकदम राम्रो छ पोखरीहरू। एकदम घुम्नुको लागि आएर तपाईहरु अवश्य पनि भिजिट गरिदिनु होला याङयाङ है। आएपछि तपाईहरुलाई म देखाउने छु। यहाँ आएर टक्कै यहाँ हाम्रो साथीहरू पनि आइरहेको छ। यहाँ देवुदा हुनुहुन्छ हामी माझमा।
सबै गाडीतिर पस्यो होला।
हेलो देवुदा, हेलो गरिदिनु
हेलो।
हुनुहुन्छ। हेलो, यहाँ छिरिङदाको चाहिँ ट्याक्कैसँग नै फोटोसँगै फोटो खिच्दै टक्क भ्यू देखाइदिएको, ट्याक्क यस्तो हिरो देखिदिइरहेछ ब्याक साइडबाट पनि त्यस्तो।
त्यसरी के
तपाईँहरूले हेर्न सक्नुहुन्छ,
अम्बो त्यो अस्तिको उहीँबाट भिडियो गर न हल्का।
तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
त्यत्तिकै तिमी बोल्दा बोल्दै घुमाउ ल।
याङयाङ हेलिपेड यहाँ हाम्रो अति आदरणीय हाम्रो दाजु देवुदा पनि आउनुभएको छ हामीसँग।
दामी भयो
हजुर,
मौसम चाहिँ दामी भयो, तर हामीलाई बिजोग भयो है, हामीलाई बिजोग भयो नि।
मौसम दामी भयो आज, तर हाम्रो मेङ्लिन श्रीपतामहरूतिर गरम थियो आज, तर यहाँ जाडो भयो है त।
त्यही त फ्लप भयो नि त,
त्यही त, यहाँ त्यही भएर टी सर्ट मात्रै लगाएर आउनु भएको छ हो, म पनि सर्टमा मात्रै लगाएर आइरहेको छु हो, तर केही छैन।
टी सर्टमा आएको त फ्लप भयो नि।
यसोमा एकदम राम्रो क्लाइमेट राम्रो भइरहेको छ आज, जाडो दिन, यसमा रोमान्टिक है।
रोमान्टिक है।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो याङयाङको हेलिपेड। जति पनि आउनु भएको छैन भने तपाईँहरू प्लिज भिजिट हाम्रो याङयाङमा है, र आएर तपाईँहरूले याङयाङ हेलिपेडको मजा लिन सक्नुहुन्छ। यसरी नै हामी माझमा हाम्रो साथीहरू पनि हुनुहुन्छ, एकदम लीला दिदी, सुक्रानी ट्याक्क गाडीमा हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलिपेडमा खै केटाहरू पनि छ, अरू साथीहरू पनि छ। तपाईँहरूलाई ठ्याक्कै यो बाइक चाहिँ कसको हो भन्नुहुन्छ भने चाहिँ हाम्रो अघि मैले देखाएको देवुदाको हो, रोयल इनफिल्ड। ठ्याक्कै हो। ट्याक्कै यता चाहिँ हाम्रो किशोर साथीको गाडी, अन्त यता ज्ञानी बुबुको गाडी। ट्याक्कै हेर्नुहोस् यहाँ हाम्रो पुष्प सर। यहाँबाट पनि तपाईँले भ्यू हेर्नु सक्नुहुन्छ यहाँको, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। जुन यो चाहिँ यहाँ चाहिँ अहिले रेस्टुरेन्ट छ। मौसम बाहिर भए पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र यसरी आज ब्रेकफास्ट खाँदैछ केटाहरूले। आज अर्ग्यानिक कप भन्छ यसलाई चाहिँ हो।
अब चिया चाहिँ म त्यो कसको
यी अर्ग्यानिक कप हेर्नुहोस् है हाम्रो
थाहा छ सरलाई?
अब नखाने, यो त तातो न तातो छ।
म पनि खान्छु त्यसरी चिया चाहिँ म पनि।
स्पेसल ट्रिट चाहिँ यहाँ हाम्रो पुष्प सरको बर्थडेको रहेछ हो।
त्यहाँ ऊ पर दोकानमा दोकान
अन्त पुष्प सरको बर्थडे भएको कारणले स्पेसल ट्रिट हो। तर हाम्रो कप चाहिँ अर्ग्यानिक छ।
मेरी बिस्किट खुवायो हुँदैछ।
तपाईँहरूले मेरी बिस्किटको पार्टी हुँदैछ हो, चिया मेरी बिस्किट हो। कप चाहिँ हाम्रो एकदम अर्ग्यानिक छ नि हो,
जाना
एकदम राम्रो छ।
होइन डाइरेक्ट लाउँदा
त्यहाँ पो सेलिएको होला त।
यसरी चिया खाँदैछ।
कसलाई चाहिएको कप? मलाई नि।
होइन, म बनाइदिन्छु, बुबुले खडाइहाल्दो रहेछ खै।
अलिक ठुलो भाग बनाउनु पर्छ हौ,
हजुर
मलाई पनि देऊ न एउटा बिस्किट।
खुम्चाउँदा चाहिँ नि, अलग्गै बुबुले खुम्चाउँदा चाहिँ भात
ठुलोमा आएछ है।
अलिक म बनाइदिन्छु कि अलग्गै पक्रेर कि
चोप जस्तो पनि छ त हौ।
तातो छ नि हो, पिल्चिन्छ नि।
Happy birthday
Pushpa बुबु
happy
birthday, यता चाहिँ बर्थडेको है।
यत्तिकै दिएकै एउटा खदान ल्याऊ केटा।
सँग यसरी मनोरञ्जन गरिरहेको छौँ। सिङ्गर यहाँ हाम्रो देवदा किशोर, यहाँ पुष्प बाबु यहाँ हुनुहुन्छ। किन लाग्छ मलाई तिम्रै माया। दामी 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 बर्थडे, पुष्प बाबुको बर्थडे यसो हामीले सेलिब्रेट गरिरहेछौँ। उहाँले आज हामी साथीभाइहरूलाई ट्रिट दिनुहुँदैछ र यसो साथीभाइहरूमा यसो
1 2 3
सुस्तारी मनै सरर भरोसा छैन जीवनको बितौ हाँसेर कि बेसर आकाशैमा चिल्लो कि बेसर दुई दिन माया लगाइदियो, दुई दिन माया। सलल बग्छ सुनको नदी बलुवा बगरमा, सलल बग्छ सुनको नदी बलुवा बगरमा,
बाँचुन्जेलसम्म हाँसखेल गरौँ
मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र जिन्दगीको। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट आउँदा नि, माया छ हुँदा नि, चले सब त सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बितौ हाँसेर। ओराली लागेको मरेकै हाल भो, बाँचुन्जेलसम्म पनि मरेकै ताल भो।
जोडेर ल।
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। राम्रो शिरीष जस्तो जुन ताराहरूको यो जोडी देख्दा सबैले भन्छ ईश्वरकै वर पाएको। माया त रहेछ रेटी नै पर्यो नि, रेटी नै पर्यो नि।
पैसाको जोबनमा
हुन्छ मायालुको अँगालोमै सबै कुरो बन्छ। के हो के हो यो माया बुझ्नै गाह्रो हुन्छ। के हो के हो यो माया बुझ्नै गाह्रो हुन्छ।
गाउने ननको गीतले मोहनी लाग्ला है गाउँलेको
पुष्प बुबुको बर्थडेको चाहिँ यसरी हामीले झेलमुरी पार्टी खाँदैछौँ। गोलीले डाँडा काँडा गोलाले अल्झेर नाचौँ अल्झेर मगर ला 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 नाच्न गाउन लाग्यो
कुन
कोला कुन्दै बोला भेट भएको होला कुण्डा होला काठमाडौँ सहर।
आउन
खुसी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले हेर्न सक्छ, सानो सानो चिजहरूले पनि हामी चाहिँ खुसी हुन सक्नुपर्छ। र गीतले बगर
कराए ल।
आउन सक्यो र हो नाच्न गाउन लाग्यो र
कुन गाउँ
होला कुन ठाउँ होला काठमाडौँ।
सबै गएर जाने पो युनिक हो त कहाँ
ल आजको भिडियो यतिमै राख्न चाहन्छु।
म एउटा गाइदिन्छु नि सोलो। अब सोलो ल। कहाँ छौ तिमी खोज्न मन लाग्यो, कहाँ छौ? छिटो खाउँ भयो, पारेर जाउँ होइन हो ल जाउँ। यो खाउँ केटा लु।
त आजको भिडियो यतिमै राख्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया सपोर्ट दिनुहोला है, र तपाईँहरूलाई धेरै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र यस्तै भिडियो तपाईँहरू माझमा ल्याउने छु। जति सक्दो मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। आउने दिनहरूमा पनि तपाईँहरू माझमा राम्रो राम्रो भिडियोहरू। हस् त धन्यवाद।
गलीमा जाँदा।